दर्शकवृन्द नमस्कार। समय बदलियो, देशले मुहार फेर्यो अनि दुखी जनताहरूले राहत पाए भनियो, तर यहाँ जनता जस्ताको तस्तै, देश जस्ताको तस्तै, मात्रै यहाँ बदलिएको छ सरकार अनि राष्ट्रका नेताहरू, नेताहरूका बोलीहरू र उनीहरूका सम्पूर्ण जीवनशैलीहरू। दर्शकवृन्द, भ्रष्टाचारको जालो यसरी फिजिएको छ, सायद कुनै कुनामा माकुरेले पनि त्यति धेरै जालो बुन्दैन होला। दर्शकवृन्द, ललिता निवास प्रकरण अख्तियार अनुसन्धान आयोगले भण्डाफोर गरिरहेको छ त्यस्ता भ्रष्टाचारीहरूलाई। आज हामी यस कार्यक्रममा तपाईलाई देखाउनेछौँ केही कुराहरू। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासको जग्गा अनियमितता संलग्न भएको आरोपमा नेपालका एक पूर्व प्रधानमन्त्री, 3 पूर्व मन्त्री सहित 175 जना विरुद्ध बुधबार मुद्दा जाहेर गरेको छ। यो एकदमै राम्रो कुरा, एकदमै खुसीको कुरा। यो प्रकरणमा अख्तियारले आफ्नै पूर्व प्रमुख आयुक्त पनि प्रतिवादी बनाएको छ। दर्शकवृन्द, यस्तै यस्तै धमिराले देशलाई खोक्रो खोक्रो बनाइसकेको छ र आज हामी जनताको रगत पसिना यसरी नै भ्रष्टाचार गरिरहेको छ। यो एकदमै जायज, एकदमै राम्रो कुरा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन कदम उठाएको छ एकदमै सराहनीय छ। भ्रष्टाचार गरेको आरोपमा 110 जनालाई र सरकारी जग्गा जफत गर्ने प्रयोजनका लागि 65 जनालाई प्रतिवादी बनाएको छ अख्तियारले। स्रोतका अनुसार सबै प्रतिवादीमाथि माग दाबी गरिएको बिगोको कुल अंश 2 अर्ब हाराहारी छ। दर्शकवृन्द, अख्तियारले अनियमितता हुँदाका बेला तोकिएको जग्गाको न्यूनतम मूल्याङ्कन अङ्कलाई आधार मानी बिगो कायम गरेको छ। दर्शकवृन्द, अख्तियारले पूर्व उपप्रधानमन्त्री एवं कङ्ग्रेसका सांसद विजय कुमार गच्छदारमाथि 067 सालमा भौतिक योजना तथा निर्माण मन्त्री हुँदा भ्रष्टाचार गरेको आरोप लगाएको हो। आयोगले दीप बस्नेत विरुद्ध अख्तियारको पूर्व प्रमुखका रूपमा नभई त्यसअघि भौतिक योजना तथा निर्माण मन्त्रालयको सचिवका रूपमा रहँदा ललिता निवासको सार्वजनिक प्रति तथा राजकुलोको जग्गा नक्कली मोहीलाई वितरण गर्ने प्रभाव मन्त्री परिषदमा लगेर भ्रष्टाचार गरेको आरोप लगाएको हो। आफ्नै पूर्व प्रमुख विरुद्ध अख्तियारले मुद्दा चलाएको यो पहिलो घटना हो। दर्शकवृन्द, यहाँ केही लिस्टहरू म तपाईँलाई वाचन गर्न चाहन्छु। दर्शकवृन्द, त्यस्तै विजय कुमार गच्छदार 9 करोड 65 लाख, डम्बर श्रेष्ठ 9 करोड 65 लाख, चन्द्रदेव जोशी 7 करोड 8 लाख, छविराज पन्त 9 करोड 65 लाख, दीप बस्याल 9 करोड 65 लाख, दिनेश हरि अधिकारी 7 करोड 8 लाख, मिनबहादुर गुरुङ 50 करोड 67 लाख, रामकुमार सुवेदी 52 करोड 51 लाख, शोभाकान्त ढकाल 39 करोड 27 लाख। दर्शकवृन्द, भ्रष्टाचार गर्नेहरूको नाम लिस्टहरू यहाँ विभिन्न मिडियाले सार्वजनिक गरिएको छ। दर्शकवृन्द, विशेष गरी हामीले यो डाटा कान्तिपुर दैनिकबाट र अन्य केही अनलाइन पत्रिकाहरूबाट सङ्कलन गरी यहाँ तपाईँलाई सम्प्रेषण गरेका छौँ। योभन्दा विस्तृत जानकारी जो लिस्ट रहेको छ खोज गरेर हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, यहाँ केवल तपाईँलाई, हामी जनतालाई यी भ्रष्टहरूले कसरी भ्रष्टाचार गरिरहेको छ भन्ने कुरामा यो आवाज उठाइएको हो। दर्शकवृन्द, त्यसको लागि 175 जना विरुद्ध बुधबार दायर गरिएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, जसको बारेमा तपाईँले विभिन्न मिडियाहरूमा तपाईँले त्यसको पुरा नाम लिस्टसँग प्राप्त गर्नुहुनेछ। दर्शकवृन्द, हाम्रो देश गरिब होइन, तर यस्ता भ्रष्ट नेता, भ्रष्ट मानवहरूको कारण आज देश कङ्गाल भएका छौँ। हामी नेपाली जनता कङ्गाल भएका छौँ। हामी देशदेखि विदेशसम्म बेचिन बाध्य भएका छौँ। आखिर कहिलेसम्म?
हामी जनता कहिले सचेत बन्ने र हाम्रा नेता, हाम्रा भ्रष्टहरूलाई कहिलेसम्म हामीले सचेत र सजग बनाउने? आजको प्रश्न, आजको जिम्मेवारी हामी आम नेपाली जनताहरूको। दर्शकबिन, हेर्दै गर्नुहोला कार्यक्रम